झापाको काकरभिट्टा, झिलझिले, दमक, बिर्तामोड, धुलाबारीमा अहिले लुकीछिपी लागु औषध कारोबार र प्रयोग हुने गरेको छ। प्रतिबन्धित लागु औषध सहित पक्राउ परेका व्यक्तिको ठूलो सङ्ख्याले पनि झापामा यसको जालो फैलिँदै गएको पुष्टि हुन्छ। आर्थिक वर्ष 2075-76मा झापामा प्रहरीले 186 जनालाई लागु औषध सहित पक्राउ गरेको छ। पक्राउ परेको यो सङ्ख्या आर्थिक वर्ष 2074-75 को भन्दा बढी हो। आर्थिक वर्ष 2074-75मा 172 जना लागु औषध प्रयोगकर्ता र कारोबारी पक्राउ परेका छन्। खुला सिमाना, बढ्दो जनघनत्व र चेक जाँचमा कडाई नहुँदा झापाका यी क्षेत्रमा कारोबारीले अखडा बनाएको देखिन्छ। कारोबारी र प्रयोगकर्ताको मुख्य अखडा झापाका बिर्तामोड, काकरभिट्टा, झिलझिले तथा भारतसँग सीमा जोडिएका क्षेत्रभित्रै रहेको प्रहरी बताउँछ।
होइन, लागु औषध यहाँ मात्रै होइन, अहिले वास्तवमा ओभरअल नेपालमै लागु औषधको वास्तवमा चुनौती छ। हामी यो वर्षकै तुलना गर्नुहुन्छ भने पनि अब यो यहाँ चाहिँ ब्राउन सुगरको ट्रान्ज्याक्सन बढी देखिएको छ झापामा, होइन? फेरि अर्को जिल्लामा अर्कै किसिमको हुनसक्छ अथवा ठाउँअनुसार चेन्ज, तर पनि ओभरअलमा हेर्नुहुन्छ भने गाँजा त्यत्तिकै छ, अनि त्यसपछि यो ब्राउन सुगर त्यत्तिकै छ, अन्य यो चाहिँ यो सिन्थेटिक ड्रग्सहरू पनि त्यत्तिकै आइरहेको छ। बोर्डर
लागु औषध कारोबार, ओसार पसार र प्रयोगमा महिलाको सङ्ख्या पनि उत्तिकै छ। गत वर्ष मात्रै झापाबाट 14 जना महिला लागु औषध सहित पक्राउ परेका छन्। प्रहरीका अनुसार 20 वर्ष मुनिका युवा युवती नै कारोबार र दुर्व्यसनमा बढी संलग्न छन्। परिवारले हेरचाह र माया नदिएका बालबालिका सबैभन्दा छिटो दुर्व्यसनमा फस्ने गरेको प्रहरी अनुसन्धानले देखाएको छ।
झापा जिल्लामा भन्नुहुन्छ भने खास गरिकन सबभन्दा संवेदनशील मानिएको चाहिँ काकरभिट्टा, त्यहाँमाथि बाहुनडाँगी, यो तल के सतीघट्टा, यो एरियातिर बढी छ। र हाम्रो यतातिर यो त अरू त्यसको साथसाथै अरूतिर पनि छ, त्यहाँ चाहिँ बढी छ। अरूतिर यो केचनातिर, गौरीगञ्जतिर यतातिर पनि वास्तवमा लागु औषधको चाहिँ छ। तर हामीले।
प्रहरीले गत वर्ष झापाबाट 2 किलो 335 ग्राम गाँजा, 768 ग्राम ब्राउन सुगर नियन्त्रणमा लिएको छ। त्यस्तै 18 किलो 500 ग्राम चरेस, 1807 ट्याब्लेट नाइट्रोभेट बरामद गरेको छ। प्रहरीले 28वटा भन्दा बढी लागु औषधका प्रकार बरामद गरेको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो 2 वर्षको तथ्याङ्कले लागु औषध कारोबार र प्रयोगको दर बढ्दो देखाएको छ। सन्तोष नेउपाने, झापा।